नमस्कार, तपाईमध्ये कतिजनालाई ढिला राति खाना खाने बानी छ? कमेन्ट गरिहाल्नुहोस् है। तपाईँको डिनर सकेसम्म 6, 6:30 बजेभित्र हुन पर्यो है। हाम्रो धर्मशास्त्रमा पनि यही लेखेको छ, होइन र? अब सूर्यास्तभन्दा अगाडि खाइसक्नु पर्यो। यो एकदम साइन्टिफिक पनि हो है, किनभने बेलुका हाम्रो मेटाबोलिजम स्लो हुँदै जान्छ। अब राति ढिला खाना खाँदाखेरि हामीलाई मोटोपन, cholesterol high, TG high, uric acid high, fatty liver जस्ता समस्या देखिन्छ। मुटु रोग, स्ट्रोकको कारण पनि बनिरहेछ। हाम्रो इन्सुलिन प्रोडक्सन पनि बेलुका कम हुँदै जान्छ। यसले गर्दा सुगर बढ्ने सम्भावना, सुगर नभएको व्यक्तिहरूमा पनि सुगर देखिन्छ। हाम्रो डाइजेसन डिस्टर्ब हुन्छ, किनभने हाम्रो खाना र निद्राको बिचमा एटलिस्ट 3 घन्टा ग्याप हुन पर्यो। यो नहुँदाखेरि हामीलाई इन्डाइजेसन, ग्यास्ट्रिकको समस्या अनि छाती पोल्ने, एसिड रिफ्लेक्स, इभन कब्जियतसम्म पनि हुन सक्छ। अर्को एउटा समस्या सबै पीडित हुनुहुन्छ, यो हो अनिद्रा। अब ढिला खाना खानेहरूको निन्द्रा साइकल पनि, स्लिप साइकल पनि डिस्टर्ब हुन्छ। त्यही भएर सकेसम्म तपाईँको डिनर 6, 6:30 बजीभित्र गरिहाल्नुहोस्। तपाईँको कामकाज के के छ, पसल बन्द गर्ने कामहरू के के छ, पछि गरेर बस्नुहोस् है त। नमस्कार।